बालेन्द्र शाह सरकारको नयाँ सर्जिकल स्ट्राइक कार्यदलले ल्यायो यस्तो एजेन्डा। सम्पूर्ण नेपाली दाजुभाइले बुझ्नुपर्ने र सुन्नुपर्ने यो भिडियो लास्टसम्म हेर्नुहोला। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा प्रस्तुत। संविधान संशोधन कार्यदलले थाल्यो काम। स्थानीय तह दलविहीन बनाउने तयारी। गाउँ गाउँका सिंहहरूको जागिर खसिदिए। नेपालको राजनीतिक यति बेला एउटा यस्तो मोडमा उभिएको छ जहाँ यथास्थितिवादको मकिएको हल हलाउन नयाँ शक्तिहरूले संवैधानिक सर्जिकल अपरेसनको औजार थोपाएका छन् र त्यसलाई अन्त्य गर्ने यो सबैभन्दा अचुक अस्त्र हो। रासपाले चुनावी मैदानमा जाँदा जनतासँग गरेको यो बाचा अहिले कार्यदलको टेबलमा पुग्नु भएको छ। नयाँ शक्तिहरू अब केवल सदनमा चिलाउने मात्र होइनन्, बरु प्रणाली नै बदल्ने हैसियतमा पुगेको प्रमाण हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डाले जनतामा एउटा आशा जागेको छ कि अब प्रधानमन्त्री टिकाइ राख्न सांसद किनबेच गर्ने र मन्त्रालयको भागबण्डामा देशको घुटुकी सिद्ध्याउने दिन अन्त्य हुन सक्छ। रासपाले आफू सरकारमा हुनुको फाइदा उठाउँदै यो मुद्दालाई जसरी पुस गरेको छ, त्यसले पुराना भनिने दलहरूको साथ ओढाएको छ। दोस्रो निर्वाचन प्रणालीमा गर्न खोजिएको परिवर्तन पूर्ण समानुपातिक वा अहिलेकै मिश्रित प्रणालीको बहसले दलका नेताहरूलाई धर्मसङ्कटमा पारेको छ। अहिलेको मिश्रित प्रणाली न कसैलाई बहुमत दिन्छ न त यस्तो सरकार चल्न दिन्छ। यो प्रणाली त केवल थुलाङ दलका सिन्डिकेटर नेताहरूको खल्तीका मान्छेहरूलाई सांसद बनाउने लाइसेन्स मात्रै बनेको छ। अध्यक्षीय प्रणाली बनाएको छ भने अब संसदको नीति निर्माण उथालो बन्नेछ कि सत्ता ढाल्ने र बनाउने अखाडा। यसले साना र उदयमान शक्तिहरूलाई थप स्पेस दिने निश्चितता। प्रत्यक्षको प्रस्ताव उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने विषय। यो व्यवस्थाले राज्यको करोडौँ व्यवहारमा मात्र गर्दैन, बरु उपराष्ट्रपतिको पदलाई काम नपाएको र सेरेमोनियलको घेराबाट बाहिर निकालेर कार्यकारी भूमिकाको नजिक ल्याउँछ। यसले एकातिर अमेरिकी मोडेलको झल्को दिन्छ, अर्को भन्नेतर्फ संवैधानिक अङ्गहरूको कार्यक्षमता गुणात्मक हुन्छ, सुधार ल्याउन सक्छ। यो प्रस्तावले राष्ट्रपतिको पदलाई अलङ्कारिक र प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने बाटो क्लियर गरेको छ, जसले कार्यकारी र राष्ट्रपति प्रमुखबीच हुन सक्ने सम्भावित द्वन्द्वलाई न्यूनीकरण गर्छ। तर सबैभन्दा विस्फोटक र अर्थपूर्वक प्रस्ताव भनेको स्थानीय सरकारलाई निर्दलीय बनाउने प्रयास हो। तत्कालीन समयमा काठमाडौँका मेयरका रूपमा बालेन शाहको उदयले यो पुष्टि गरिसकेको छ कि जनता अब दलको झन्डा बोक्ने कार्यकर्ता मात्र बन्ने होइनन्, परिणामस्वरूप प्रतिनिधि चाहन्छ। स्थानीय तहमा हुने दलीय भागबण्डा, प्रजातन्त्र र कालो धनको लगानी, गाउँ गाउँमा लुटतन्त्रको नाममा लुटतन्त्र मचिएको छ। धेरै कुरालाई प्रधानमन्त्री बनिसकेपछि रासपाले ल्याउन तयारी गरिएका छन्, प्रधानमन्त्री कार्यान्वयनमा ल्याउन चाहन्छ। अब यो कुराले तपाईँहरू के बुझ्नुभयो? हाम्रो देशमा जुन गाउँ गाउँमा मुखियाहरूको वडाहरूको जुन चुनाव हुन्छ मेयरहरूको, त्यसमा चाहिँ कुनै पनि नेताहरू, कुनै पनि मेयर र वडा अध्यक्षले कुनै पार्टीबाट चुनाव नलडेर निर्दलीय चुनावमा आउने हो। र यो व्यवस्थापन हाम्रो ख्यालमा भारतमा पनि यस्तो छ, जुन पनि मुखियाको चुनाव लड्छन् त्यो निर्दलीय हो। बालेन्द्र शाह जब काठमाडौँको मेयर भएकै बेलामा उनी निर्दलीय चुनाव जरेर के अरे जितेर देखाइदियो, किनकि जनताहरू पनि अब पार्टीको मात्र झोले बनेर हामी बस्दैनौँ, हामी निष्पक्ष तरिकाले चुनाव गरौँ र विकासशील पुरुषलाई चुनौँ र महिलालाई चुनौँ जुन कि हाम्रो क्षेत्र हाम्रो गाउँको विकास गरोस्, त्यसको प्रयासमा छन्। र यो के अब यो रासपा पार्टीको यो सपना साकार होला त? रासपा पार्टीले चाहेको संविधान संशोधन होला त? यस्ता प्रणालीमा हामी सबै दाजुभाइले बुझ्न सक्छौँ कि आज चारवटा अध्यादेश रासपा सरकारले ल्याइएको छ। आज सर्वदलीय बैठक समेत बसेका थिए। अब त्यसमा के के फाइदा छ, के के देशको लागि बेनिफिट छ, त्यो विषयमा कुराकानी गरिएको छ। र त्यही विषयमा नेपाली काङ्ग्रेसले पनि एउटा निर्णय गरेको छ कि मेरो मान्छेहरू त्यसमा बस्न जाँदैन भनेर। यो अब यो कुन हिसाबले हो? म भन्न चाहन्छु नेपालका स्पष्ट सबै पार्टीसँग भन्न चाहन्छु, तपाईँहरू रिस बिसलाई एउटा साइडमा राखेर देशको उन्नति र प्रगति गर्नको लागि देशमा कुन कुरा राम्रो हुन्छ त्यही कुरामा अगाडि बढौँ। यो 39 सालको नेपाल होइन, यो नेपाल अहिले 2083 सालमा चल्दैछ। जेनजीको आन्दोलनपछि जुन एउटा जनक्रान्ति, जनलहर, जनसैलाब आएको छ, त्यो जनसैलाब सबै देशका जनताहरूले परिवर्तन खोज्नको लागि ल्याइएका थिए। र यो विषयमा कुनै पनि पार्टीहरू आफ्नो पछाडि नभएर आफ्नो पार्टीका नेताहरूलाई अगाडि बढाएर झन् यो देशलाई बलियो बनाउन प्रयास गर्नुहोस्। यसमा भेदभाव कुनै हिसाबले पनि नगर्नुहोस्। जनताहरूको वाडादेखि, नगरपालिकादेखि, क्षेत्रदेखि जुन हिसाबले लुटतन्त्र मचाइएको थियो, त्यो लुटतन्त्र अन्त गर्नको लागि सबै पार्टीले एकताबद्ध भएर नेपाल देशलाई एउटा विश्वमा चिनाउने गरी विश्व सामु नेपाल देशको झन्डालाई देखाउनको लागि हामी सबै पार्टी र सबै देशका नेताहरू एकताबद्ध हुनैपर्छ। हाम्रो देशको जनताहरू, आम नागरिकहरूले जुन समस्या, जुन दुःख र जुन पीडा भोग्दै आइराखेका छन्, त्यो विषयमा राष्ट्र पार्टी र श्री बालेन्द्र शाहज्यू र देशका अन्य पनि पार्टीहरू सहभागी भएर यो देशको उन्नति प्रगतिको लागि अगाडि एकताबद्ध भएर एउटा प्लेटफर्ममा आएर काम गर्नै पर्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले र कम्युनिस्ट माओवादी लगायत अन्य पनि जति पनि पार्टीहरू छन्, सबै पार्टीसँग अपिल मेरो तर्फबाट यही छ कि यो देशको लागि संविधान संशोधनको पनि माग उठिराखेको छ। संविधानमा के के कुरा संशोधन गर्नुपर्नेछ, जुन संशोधनले हाम्रो देशको कुनै पनि आम नागरिकमाथि त्यसको असर नपरोस्, बल्कि त्यसको बेनिफिट होस् कि हाम्रो देशको नागरिकहरू, यो देश संविधानले चल्दैछ, यो देश कानुनले चल्दैछ, कानुन यो देशका सबै जनताको लागि बराबर छ। संविधान भनेको एउटा देशको लागि बाटो छ। यो बाटोमा राम्रो तरिकाले हामी सबै मिलेर यो बाटोले बनाऊ र यही बाटोले हाम्रो देशको निकास पनि भेटिन्छ र हाम्रो देशको विकास पनि भेटिन्छ। त्यो मुद्दामा सबै पार्टी, सबै देशवासी, सबै नागरिक अगाडि बढ्नुहोला र भिडियो हेर्ने हाम्रा दाजुभाइहरू फलो अवश्य गरिहाल्नुहोला र भिडियोलाई दुई चारजनालाई सेयर गरेर नेपालका अरू पनि जनताहरूलाई यो भिडियो देखाउन प्रयास गर्नुहोला। हस्, धन्यवाद र जय नेपाल। मैले उहाँ सबैको चारवटा अध्यादेश पढेँ, मेरो हिसाबमा यो सबै ठिक छ। बाँकी तपाईँहरू पनि आफ्नो आफ्नो प्रतिक्रिया अवश्य जनाइदिनु होला कमेन्ट गरेर कि तपाईँको नजरमा यो अध्यादेश के छ। यो के वाडा र जुन नगरपालिकाको चुनाव छ, कुनै पार्टीको बगैर होस् कि पार्टीको साथमा होस्, त्यो तपाईँहरू भन्नुहोला। होस्, धन्यवाद र जय नेपाल।